यहाँ हाम्रो भूप सर।
आजको अध्यक्षता ग्रहण गरिरहनुभएका अध्यक्षताज्यू र
नमस्कार सबैजनालाई, म इन्जिनियर निलेश कुमार झा र अहिले म छु हाम्रो स्कुल श्री महावीर जनता माध्यमिक विद्यालय हरिपुर 2 सर्लाहीमा। आज सोमबार, आजदेखि चाहिँ हाम्रो विद्यालयको भर्ना कार्यक्रम सुरु भइसकेको छ र हामी सबै शिक्षक साथीहरू मिलेर यो कार्यक्रम गर्न लागेका छौँ र एकदम राम्रो तरिकाले राम्रो ढङ्गले चाहिँ गर्न लागेका छौँ सबैजना। र आउनुहोस्, अब एक एक क्रियाकलाप म तपाईँहरूलाई यही ब्लग मार्फत देखाउनेछु। सो एउटा पनि, एक क्षण पनि, एउटा पल पनि मिस नगरेर तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। Let's go. Let's go. Vijay sir, say hi to our audience.
Hi sir.
के गरिरहेको छ त तिमीहरू?
Practical total स्टेसनको।
के को? Total station. र यहाँ हेर्नुहोस्, this is the reflector. र आजबाट भर्ना कार्यक्रम सुरु भइसकेको छ। यहाँ म तपाईँहरूलाई सभा हलभित्र लिएर गइरहेको छु। सभा हलमा चाहिँ अहिले गार्जियनहरू पनि आइरहेछन् बिस्तारै बिस्तारै, सरहरू पनि भेला भइसक्नु भएका छन्। अब हाम्रो ए लक्ष्मीजी, यही हो हाम्रो सभा हल। राजन सर,
मेरो फोटो अलिक क्लियर अलि राम्रो आउनु पऱ्यो, नभए त मेरो भाटेकारो हुन्छ नि।
यहाँभित्र कस्तो आउँछ थाहा भएन, बाहिर निस्किनु भयो भने चाहिँ राम्रो आउँछ। ओ नमस्कार सर,
नमस्कार।
आजबाट हाम्रो भर्ना कार्यक्रम सुरु भइसकेको छ।
भर्ना कार्यक्रम आजदेखि सुरु हो। सबै अभिभावक, विद्यार्थी, सबै शिक्षक सबैजना मिलेर आजदेखि हामी सुरु गर्दैछौँ र यसलाई व्यवस्थित गरेर हामी लाँदैछौँ।
नवीन सर, ए हाई, के भन्न चाहनुहुन्छ त आजको लागि?
हजुर नमस्कार नमस्कार। अब विद्यालय यसपालि होइन, अब यसपालिदेखि हाम्रो विद्यालय होइन व्यवस्थित रूपमै अब होइन अगाडि बढाउनु पर्नेछ। विद्यालयको होइन अब मेन कुरा होइन पढाइ नै हो। पढाइको होइन गुणस्तरीय राम्रो बनाउनको लागि हामीले होइन सुरुदेखि नै ठोस नीति बनाएर होइन लाग्नु पर्नेछ। त्यति मात्र भन्न चाहन्छु।
धन्यवाद। म्याडमहरू पनि सबैजना यहाँ बसिरहनु भएका छन्। हेलो, नमस्कार नमस्कार।
टाँस्नको लागि ल्यायो।
हेड सर नमस्कार सर।
हेलो, नमस्कार।
सर केही भन्न चाहनुहुन्छ आजको लागि?
आज विद्यालयमा यो भर्ना अभियानको हाम्रो चाहिँ कार्यक्रम रहेको छ। भर्ना अभियानमा नयाँ विद्यार्थीहरू भर्ना गर्ने कार्यक्रम, साथै पुराना विद्यार्थीहरूलाई पुस्तकहरू वितरण गर्ने कार्यक्रम रहेको छ। हस्, सबैलाई नमस्कार, धन्यवाद।
अरू कुरा पछि गरौँला। र यहाँ बिस्तारै तपाईँहरूले हेर्न सक्नुहुनेछ, यहाँ अभिभावकहरू सबैजना आइसकेका छन्। Hello hello हेलो, या सुरेन्द्र सर होस्टल के।
हामी भर्ना अभियानमा छौँ।
श्रीराम
2083को भर्ना अभियानमा।
सर हाई भनिदिनुहोस्, हाई भनिदिनुहोस्, यहाँ भिडियो हुँदैछ। लोकेन्द्र सर नमस्कार।
हेलो नमस्कार सर, अरू सन्चै आराम हुनुहुन्छ?
एकदम सर एकदम। आजबाट भर्ना अभियान सुरु, के भन्न चाहनुहुन्छ तपाईँ?
ए आजबाट भर्ना अभियान अब ठिकै छ। अब आजबाट भर्ना अभियान
गरौँ, सबैजना मिलेर गरौँ।
गरौँ होइन, सबै लागेर गरौँ, मिलेर गरौँ होइन।
सर दुईटा टेक्स्ट मगाउनु अझै
यहाँ हाम्रो भूप सर।
विद्यार्थी
चलो सर, भर्ना अभियान आजदेखि सुरु भइसकेको छ, के भन्न चाहनुहुन्छ?
होइन ठिकै छ।
केही भन्न चाहनुहुन्न?
शान्त भएर बस्दिन म अनुरोध गर्दछु। कसैले पनि आवाज निकाल्नु भएन, सरहरूले त्यहाँ हेर्नुहुनेछ। विद्यार्थीको चाहिँ अनुशासन भनेको गहना हो, विद्यार्थीको गहना हो।
लालकृष्ण सर हेलो।
जो विद्यार्थी अनुशासन हुन्छ त्यो विद्यार्थीको सुन्दरता बढ्छ, त्यही विद्यार्थीले विद्या पनि पाउँछ। त्यसैले कसैले कुरा गर्नु हुँदैन, साइड गर्नु भएन, कसैले कुरा नगर्ने। आज यस कार्यक्रममा को अध्यक्षता गरिदिनको लागि हाम्रा विद्यालय व्यवस्थापन समितिका सदस्य श्री माधव कुमार सरकारज्यूलाई यहाँ आए आसन ग्रहण गरिदिन उहाँ हार्दिक अनुरोध गर्दछु। हामीले विद्यार्थीहरू आज पहिलो पटक हाम्रा विद्यार्थीहरू पनि हामीसँग भेट भएको छ। नेपाल सरकारले 21 गतेदेखि विद्यालय खोलेर पठन पाठन गर्नु भनेर चाहिँ हामीलाई निर्देशन गरेकोमा विद्यार्थीहरू पनि सम्पर्कमा आएको आज पहिलो दिन हो। तर विद्यार्थीसँग पुस्तक छैन। विद्यार्थीहरूले पनि आफू पास भएको नभएको हेर्न पनि कति त आएको पनि छैन। अब अभिभावकहरू पनि भेट्न पनि आउनु भएको छैन। हामीलाई यो कुरो चाहिँ अभिभावकले भेट्ने, अभिभावकले विद्यार्थीले पनि आफ्नो नतिजा हेर्न आउनुपर्ने हो। तर सम्पूर्ण विद्यार्थीहरू चाहिँ आएको छैनन्। फेरि पनि आजबाट हाम्रो यो भर्ना अभियान चाहिँ को लागि हामी आज कार्यक्रम सुरु गर्दैछौँ र साथै जो उत्तीर्ण भएका विद्यार्थीहरूलाई हामी अभिभावकज्यूको रहबरमा अब आउने दिनमा कसरी विद्यार्थीहरू विद्यालयमा नियमित आउँछन् त्यसको लागि अभिभावकज्यूले पनि एउटा प्रतिबद्धता गर्नुपर्ने छ। त्यो प्रतिबद्धता गरिसकेपछि हामीले पुराना विद्यार्थीहरूलाई चाहिँ पुस्तकहरू वितरण गरिन्छौँ, पाठ्यपुस्तक। यसको लागि पुरानो विद्यार्थीहरूले, यस विद्यालयका विद्यार्थीहरूले आफ्नो अभिभावक लिएर आउनुपर्नेछ। अभिभावकको साथमा विद्यार्थीहरूले कति जिपिए अङ्क प्राप्त गर्यो अभिभावकले बुझ्ने र आउने वर्ष अझै मिहिनेत गरेर कति जिपिए कति उपलब्धि पुर्याउने भन्ने सन्दर्भमा अभिभावक, शिक्षक र विद्यार्थी बसेर एउटा प्रतिबद्धता गर्नुपर्नेछ।
म्याडम,
अब पढाइ पहिलाको जस्तो हुँदैन। अब पढाइ विद्यार्थीले
हेलो, हाम्रो विद्यालयमा आज भर्ना अभियानको कुराहरू चलिरहेको छ।
आउने, गृह कार्य गर्ने,
भर्ना कार्यक्रम सुरु भइसकेको छ।
भर्ना कार्यक्रम पनि सुरु भइसकेको छ। तपाईँहरू आफ्ना बालबालिकाहरू हामीलाई दिनुहोस्, हामी बालबालिकाको उज्जवल भविष्य दिनेछौँ।
चाहिँ आउनुपर्ने हुन्छ।
हस्, धन्यवाद।
अब सबै अभिभावक हुनुहुन्छ, यहाँ नयाँ भर्नाको लागि आउनु भएको छ।
तपाईँहरू आइदिनु भएको छ, तपाईँहरूको नानी बाबुहरू हाम्रो जिम्मा आउँदै हुनुहुन्छ। तपाईँहरूलाई हामी के भरोसा दिलाउँछौँ भने हाम्रो तर्फबाट विद्यालयबाट गर्नुपर्ने काम हामी पूर्ण रूपमा गर्छौँ, तर तपाईँहरूले पनि आफ्ना बालबालिका विद्यालयमा नियमित पठाइदिनु पर्यो। बालबालिका देशमा छ कि छैन हेरिदिनु पर्यो। नियमित विद्यालयमा घरमा होमवर्क बनाउँछ कि पाउँदैन, त्यसपछि पढ्छ कि पढ्दैन भन्ने सरसफाइ गर्छ कि गर्दैन, यी सबै कुराहरू तपाईँहरूले पनि घरमा हेरिदिनुपर्छ। तपाईँहरूको र हाम्रो सहकार्यबाट तपाईँको बच्चा राम्रो हुन्छ, यो कुरा म भन्न चाहन्छु। र आज मैले फेरि पनि भने उत्तीर्ण भएका विद्यार्थीहरूको अभिभावकज्यूहरूको उपस्थितिमा प्रतिबद्धता पत्र एउटा चाहिँ छ। त्यो प्रतिबद्धता पत्रमा चाहिँ 8वटा कुरा लेखेको छ। आफ्नो विद्यार्थीको लागि अभिभावकले गर्नुपर्ने कार्यहरू छ, अभिभावकले गर्नुपर्ने। त्यो गरेपछि विद्यार्थीलाई हामी ड्रेसमा आएको कपालहरू छाता छ भने दुईचोटि बाटेर सेतो रुपले बाँधेको, अनि टाई बेल्टमा आएको, केटा छ भने कपाल छोटो बारेर काटेको अवस्थामा अभिभावक राखेर पाठ्य पुस्तक निःशुल्क वितरण गर्नेछ। र साथै नयाँ विद्यार्थीहरूको भर्नाको लागि हामीले निःशुल्क व्यवस्था गरेका छौँ। यसपालि तपाईँहरूसँग भर्नाको लागि एक पैसा हामी लिँदैनौँ। र आज पहिलो चरणमा भर्ना अभियान हुन्छ। भर्ना अभियानको लागि हामीले 4 तह छुट्याएका छौँ। बाल विकासको छुट्टै म्यामहरू बस्नुहुन्छ, त्यसपछि प्राथमिक तहको भर्नाको लागि प्राथमिक तहको सरहरू बस्नुहुनेछ, त्यसरी निभावी तहको लागि निभावीको सरहरू बस्नुहुनेछ र माविको लागि माविक तहको सरहरू बस्नुहुनेछ। 4 ठाउँमा यहाँनिर चाहिँ फर्म भर्ने काम हुन्छ। सरहरूले भरिदिनुहुन्छ, तपाईँहरूसँग सोध्दै फर्म भर्नुहुन्छ, तपाईँहरूले ल्याएर त्यहाँ चाहिँ सिग्नेचर गराएपछि तपाईँको भर्ना भयो, तपाईँहरूलाई पैसा लागेन। र यसै गरी शिक्षक साथीहरूलाई मैले के अनुरोध गरेँ भने पुराना विद्यार्थी जो यहाँ पढिरहेका छन् ती पढिरहेका विद्यार्थीहरूको अभिभावक सहित भाइ बहिनीहरू आउनु भएपछि प्रतिबद्धता पत्रमा चाहिँ उहाँहरूले हस्ताक्षर गर्नुहुन्छ। त्यसपछि हामी विद्यार्थीलाई किताब बाँड्नेछौँ र त्यसपछि कक्षामा पढाउनेछौँ। उहाँहरूलाई पनि केही गर्नु परेन, एउटा प्रतिबद्धता पत्रमा हस्ताक्षर गर्नुपर्ने हुन्छ। र अब यस सम्बन्धी यहाँहरूलाई म सबै साथीहरूलाई पनि अनुरोध गरेँ, तपाईँहरू आफ्नो आफ्नो तहबाट आज हामी 3 दिन भर्ना अभियान साथै भन्दा भर्ना अभियान त चलिरहन्छ यो महिनाभरि, तर सरहरू अब पछि हामी 3-4 दिन चाहिँ व्यस्तै रहन्छौँ भर्ना अभियानको लागि। र पुराना विद्यार्थीहरूको अभिभावकको उपस्थितिमा पनि प्रतिबद्धता पत्रमा हस्ताक्षर गरेपछि पुराना विद्यार्थीहरूलाई हामी पुस्तकहरू बाँड्नेछौँ। सरलाई अनुरोध गरेँ यो फर्मको बारेमा सब पढ्नु।
भर्ना अभियानको अध्यक्षता गरिरहनुभएका यस श्री महावीर जनता माध्यमिक विद्यालय व्यवस्थापन समितिका सदस्य, यस विद्यालयका प्रधानाध्यापकज्यू, यहाँ उपस्थित हुनुभएका शिक्षक मित्रहरू र अभिभावकज्यूहरू र विद्यार्थी भाइ बहिनीहरूमा म टोपबहादुर खातीको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। मैले यहाँ अब सबभन्दा पहिला अभिभावक प्रतिबद्धता पत्र वाचन गर्न गइरहेको छु, ध्यान दिएर सुनिदिनु होला। एउटा अभिभावकले गर्नुपर्ने जिम्मेवारी केही कुराहरू यहाँ लिखित रूपमा आएका छन्। ती कुराहरू हजुरहरूले पुरा गरिदिनु भयो भने हाम्रो कार्यविधिमा र विद्यार्थीको भविष्य निर्माणमा थप सहयोग पुग्ने होला।
पुग्नेछ भन्ने आशासहित म अभिभावक प्रतिबद्धता वाचन गर्न गइरहेको छु। ध्यान दिएर सुनिदिनु होला। अभिभावक प्रतिबद्धता। म विद्यालयले तोकेको तपसिलका शर्तहरू मन्जुर गर्दछु। आफ्नो बच्चालाई विद्यालय पोसाक, प्यान्ट, सर्ट, जुत्ता, टाई, बेल्टमा नियमित विद्यालय पठाउनेछु। घरमा गृह कार्य गरे नगरेको, पढे नपढेको रेखदेख गर्नेछु। 75% हाजिरी पुरा नभई परीक्षाबाट वञ्चित भएमा स्वीकार गर्नेछु। विद्यालयले दिने सुविधा सरसफाई, बिजुली बत्ती, पङ्खा, पानी र अन्य सेवा बापत तोकेको सहयोग शुल्क बुझाउनेछु। प्रत्येक परीक्षाको नतिजा प्रकाशनमा विद्यार्थीको प्रगति कार्ड बुझ्न स्वयं उपस्थित हुनेछु। विद्यालयले सञ्चालन गरेको कोचिङ कक्षामा सहभागी गराउनेछु। विद्यालयले तोकेको आचार संहिता पालना गर्ने गराउनेछु। छात्राहरूले कपाल दुई चुल्ठी सेतो रिबनले बाँधी र छात्राहरूले कपाल छोटो बनाई पठाउनेछु। छात्र छात्राहरूले कुनै किसिमको श्रृङ्गार सामग्री, सिक्री, बाला, औँठी, गरगहना, टप, मुद्रा, नङ, पालिस, मेहन्दी, टोपी आदि नलगाई पठाउनेछु। उपरोक्त शर्तहरू विद्यार्थीले पालना नगरे विद्यालयले कारवाही गरे स्वीकार गर्नेछु भनेर चाहिँ हाम्रो यो अभिभावकज्यूहरूले प्रतिबद्धता अहिले भर्खरै वाचन गरे। र यता आयो अब नयाँ विद्यार्थीहरूको लागि विद्यार्थी भर्ना फारम। उहाँहरूले बच्चाको जन्मदर्ताको सकल, त्यस पछाडि अभिभावकको विवरण खुल्ने परिचय पत्र, सम्भवतः त्यो जन्मदर्तामै होला। त्यसै गरी शैक्षिक विवरण, तपाईँहरूले जुन विद्यालय अगाडिको विद्यालयमा अध्यापन गराउनु भएको छ, पढाउनु भएको छ, त्यो विद्यालयको ग्रेड सिट, त्यसपछि सर्टिफिकेट अनिवार्य रूपमा चाहिनेछ र उत्तीर्ण गरेको कक्षा, प्राप्त जिपिए, भर्ना हुने कक्षा, चाहेको कक्षा र इमिस नम्बर अनिवार्य चाहिनेछ। र यसमा पनि अभिभावक प्रतिबद्धता छ, जुन अगाडिकै अभिभावक प्रतिबद्धता पत्रसँग मेल खान्छ, यो एकै खालको छ। र यी सब कुराहरू लिएर आइसकेपछि यहाँ तहगत रूपमा शिक्षक साथीहरू बस्नुहुनेछ, प्रावि, निमावि र मावि। तहगत शिक्षक साथीहरूले तपाईँहरूकै सामनेमा तपाईँहरूको बच्चालाई छनौट प्रक्रिया गराउनुहुनेछ। त्यो बच्चा कुन कक्षामा भर्ना हुन लागेको छ अथवा छुट्याइनेछ, त्यसमा तपाईँहरूको अस्वीकार्य भए आफ्नो डिसिजन व्यक्त गर्नुहुनेछ। र शिक्षक साथीहरूले छनौट गरेको कक्षामा भर्ना हुन चाहनुहुन्छ भने प्रक्रिया अगाडि बढाइनेछ, हैन? यदि शिक्षक साथीहरूले तपाईँहरूले चाहेको कक्षामा भर्ना हुन यो बच्चा सक्दैन भनेर निष्फल गरिदिनु हो भने तपाईँहरूको स्वविवेक यहीँ पढाउने हो अथवा अन्यत्र लैजाने हो। र भर्ना हुन चाहने शिक्षक साथीहरूले छनौट गरिसकेपछि त्यो कक्षामा भर्ना हुन चाहनुहुन्छ भने प्रक्रिया अगाडि बढाइनेछ। आजको अध्यक्षता ग्रहण गरिरहनुभएका अध्यक्षताज्यू र विद्यालय व्यवस्थापन समितिका सदस्य श्री माधव सरकारज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद टोपबहादुर सर। अब हाम्रो विद्यालय राम्रो विद्यालय बनाउन हामी सबै जम्मा भएका छौँ। अब तपाईँहरू जुन पुराना स्टुडेन्टहरूले अनिवार्य रूपमा गार्जियन लिएर आउनुभयो भने मात्रै भर्ना गरिने कुरा यहाँ भनिसक्नुभयो सरहरूले। नयाँ विद्यार्थीले पनि यहाँ छुट्याएका कुराहरू लिएर आउनुभयो भने भर्ना आजदेखि हामी सुरु गर्छौँ। र विद्यार्थी भएर आउनु पर्यो, खास गरेर पुराना विद्यार्थीहरूले कपाल जिरोमा काटेर आउनु पर्यो। जिरो भन्नाले सरहरूले भन्नुहुनेछ, मिस म्याडम सरले तपाईँको पहिले आउटलुक हेर्नुहुनेछ, उहाँलाई सन्तुष्ट भयो भने भर्ना गर्नुहुन्छ, नभए उहाँहरूले भर्ना नगर्न पनि सक्नुहुन्छ। त्यो हाम्रो सबैको एकरूपतामा जान्छ भन्ने हामी तपाईँहरूलाई जानकारी गराएँ। तपाईँको बच्चा हामीलाई दिनुहुन्छ, यस विद्यालयले तपाईँको बच्चालाई राम्रो गरेर पठाउन सक्ने हाम्रो प्रयास रहन्छ। यसमा तपाईँहरूको सहयोग चाहिएको छ। म तपाईँहरूलाई फेरि पनि अनुरोध गर्छु र आजको भर्ना कार्यक्रम सबै सर, मिस, म्याडम सबैलाई तहगत रूपमा बसेर सुरुवात गर्नको लागि म हार्दिक अनुरोध गर्दै आजको भर्ना अभियान सुरु भएको घोषणा गर्न चाहन्छु। हस् त, धन्यवाद।
र आजको भर्ना अभियान लगभग सकिसकेको छ। भर्ना कार्यक्रम आजका हामीले भ्याइसकेका छौँ। अब विद्यार्थीहरू छुटपुट एउटा दुईटा मात्रै छन् बाँकी। र भोलि फेरि हामीले 12 क्लासको एक्जाम 11 बजे सक्ने बित्तिकै फेरि पनि हामीले भर्ना कार्यक्रम सुरु गर्छौँ यही ठाउँमा। र अझै पनि कोही छुट्नु भएको छ भने चाहिँ चाँडैभन्दा चाँडै आएर भर्ना गराउनुहोस् र यो मौकाको फाइदा उठाउनुहोस्। निःशुल्क भर्ना अभियान चलिरहेछ। भर्ना चाहिँ निःशुल्क हुनेछ सबै। र पढाइ पनि अब लगतै सुरु भइदिन्छ अब 2-3 दिनमै। किताबहरू पनि निःशुल्क वितरण गर्ने कार्यक्रम पनि रहेको छ। सो बिस्तारै अब त्यो पनि सकिहाल्छौँ हामीले। र भोलि फेरि यही टाइममा यही ठाउँमा हामीले भर्ना कार्यक्रम सुरु गर्नेछौँ। आजलाई यति नै। Thanks for watching the video and फेरि पनि अझै अपडेटहरूको लागि चाहिँ यो च्यानल हेर्दै गर्नुहोला। Thanks for watching.